स्कुलको स्वामित्वमा रहेका सटर भाडामा लगाएर कुस्त कमाइरहेका सामुदायिक विद्यालयका सटर बालेनले यसरी बन्द गरिदिए।
6 महिना अगाडि आएको भित्र सूचना हामीलाई भन्नुपर्छ पर्दैन? यो क्षतिपूर्ति सबै कुरा तिराउँछु म पक्नै।
होइन होइन, प्रिन्सिपल म्यामलाई त लिएर अगाडि आउनै पर्यो क्या। प्रिन्सिपल म्याम आएको हो नि त, अनि हो नि त, हेर्नु।
परेन। क्षतिपूर्ति पुर्याउँछु म गर्छु कि अब।
काठमाडौँ महानगरपालिकाले महानगरभित्रका विद्यालय शिक्षा सुधारका लागि विभिन्न कामहरू गरिरहेकोमा अहिले स्कुलहरूले गरिरहेका शिक्षण बाहेकका अन्य क्रियाकलापहरू रोक्ने कार्य गरिरहेको छ। यसै क्रममा सामुदायिक विद्यालयले आफ्नो संरचनाहरू भाडामा लगाएर व्यापार गर्ने कार्यलाई रोक्ने निर्णय अन्तर्गत चारवटा सामुदायिक विद्यालयहरूले भाडामा लगाएका 61वटा सटरमा ताला लगाएको छ। भाडामा लगाएका ती सटरबाट भाडामा बस्नेलाई हटाएर अब ती संरचना पनि विद्यार्थीहरूकै लागि प्रयोग गराउने र त्यसको कारणले हुने आर्थिक समस्यालाई महानगरले विद्यालयलाई सहयोग गर्ने बताएको छ।
आएर अहिले जुन 7 दिनको समय दिएको छौँ, पहिला पनि त्यो खासमा केही गर्न पनि जरुरी थिएन।
हजुर।
व्यवहारिक पक्ष हेरेर हजुरहरूले यत्रो बस्नु भएको छ, यता व्यवसाय गरेर राख्नु भएको छ, हजुरहरूलाई 7 दिनको लागि त अब यो सामान कहाँ गर्ने त भन्दाखेरि हजुरहरूलाई त्यो
काठमाडौँ महानगरपालिकाको शिक्षा विभागले केही समय अघि यो कार्यको थालनी गर्दै आदर्श आधारभूत विद्यालयको सटर बन्द गराइदिएको थियो। अहिले यही जेठ 27 गते आइतबार थप चारवटा सामुदायिक विद्यालयले भाडामा लगाएका 61वटा सटरमा ताला लगाइएको हो। सो विभागका प्रमुखको सचिवालय र महानगर प्रहरीको बलसहितको टोलीले ती विद्यालयहरूमा पुगेर व्यावसायिक प्रयोजनमा भाडामा लगाइएका सटर तथा टहराहरूमा ताला लगाइएको हो। यसरी ताला लगाइएका चारवटा विद्यालयहरूमा नम्बर 1 पद्मोदय माध्यमिक विद्यालय, रामशाह पथमा रहेको सो विद्यालयले भाडामा लगाएका 17वटा सटरहरू बन्द गरिएका छन्। नम्बर 2 शहीद शुक्र मावि, बागबजारमा रहेको शहीद शुक्रले भाडामा लगाएका 22वटा सटरहरू पनि बन्द गरिएका छन्। नम्बर 3 विजय स्मारक मावि दिल्ली बजारले भाडामा लगाएका 8वटा सटरहरूमा ताला लगाइएको छ। त्यस्तै चौथो नम्बरमा पद्मकन्या मावि दिल्ली बजारले भाडामा लगाएका 14वटा सटरहरूमा पनि ताला लगाइएको छ।
समय होस् भनेर त्यो हामीले कानुनी रूपमा होइन, व्यवहारिक रूपमा हजुरहरूलाई
एउटा कानुनमा
यसबारेमा महानगर शिक्षा शाखाका अधिकृत इन्द्रप्रसाद दाहालले भनेअनुसार अबदेखि सबै सामुदायिक विद्यालयहरूका सटरहरू व्यापारिक नभएर विद्यालय प्रयोजनकै लागि मात्र प्रयोग हुने कुरामा सुनिश्चित गर्नको लागि यसरी सटरमा ताला लगाएका हुन्। उनले सटर भाडामा नदिँदा विद्यालय सञ्चालनमा आर्थिक भार पर्छ भने त्यसमा महानगरले सघाउने, तर विद्यालय आफैले आफ्नो संरचना भाडामा दिएर कुनै व्यापारिक कार्य गर्न भने नपाउने बताएका छन्। महानगरले यसअघि नै सटर भाडामा लगाएर विद्यालय सञ्चालन गरिरहेका विद्यालयको बारेमा विस्तृत अध्ययन गरेको थियो र त्यसरी सटरहरू बन्द गर्दा पर्ने आर्थिक भार र त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिने आवश्यक रकम उपलब्ध गराउने सम्पूर्ण तयारी समेत गरिसकेर यस्तो कदम चालिएको बताएको छ। त्यस्तै महानगरले गत असोजदेखि नै विद्यालयले भाडामा लगाएका सटर खाली गराउन भनेर विद्यालयहरूलाई सूचित पनि गरेको थियो। त्यस्तै महानगरले सो सूचनासँगै सटर भाडामा लगाएका विद्यालयहरूले सटर बन्द गर्दा पर्ने आर्थिक भारको विवरण समेत माग गरेको थियो। त्यसरी महानगरले आर्थिक विवरण माग्दा पनि व्यवस्था गरेका विद्यालयहरूका विरुद्ध बाध्य भएर सटर बन्द गर्नु परेको महानगरका अधिकारीहरूले बताएका छन्।
35 दिन केमा दिया हुन्छ थाहा छ?
हजुर।
कानुनी रूपमा कसैले बस्दै आएको छ, उसलाई हटाउनु पर्यो भने 35 दिन हो। हजुरहरू त यता सार्वजनिक ठाउँमा व्यवसाय गर्नु आफैमा गैर कानुनी हो।
हजुर।
त्यसको लागि त समय पनि दिनु पर्दैन खासमा। तर अहिले चाहिँ हजुरको हजुर।
अहिले एउटा कुरो है, तपाईँले 9 महिना अगाडि
त्यस्तै विद्यालयले भाडामा लगाएका सटरमा व्यवसाय गरेका व्यापारीहरूलाई पनि एक हप्ताको समय दिएको बताइएको छ। एक हप्ताभित्र उनीहरूले सामान लिएर नगए आवश्यक कदम चाल्ने पनि महानगरले जानकारी दिएको छ। महानगरको तथ्याङ्क अनुसार महानगरभित्र रहेका 37वटा सामुदायिक विद्यालयहरूले आफ्नो स्वामित्वमा रहेका सटरहरू भाडामा लगाएको देखिएको छ। ती विद्यालयहरूले आफ्नो सम्पूर्ण संरचना विद्यार्थीकै हितको लागि प्रयोग गर्नुपर्नेमा व्यापारिक प्रयोजनका लागि प्रयोग गर्नु विद्यार्थीको हितको लागि नभएको भन्दै महानगरले यी कदमहरू चालिरहेको छ। विद्यालयको प्रमुख कार्य नै शिक्षा प्रदान गर्ने मात्रै भएको र विद्यालयले व्यापार गर्नु हुँदैन भन्ने रणनीतिका अनुसार यसअघि पनि महानगरले विभिन्न कदमहरू चालिरहेको छ। विद्यार्थीहरूलाई चाहिने स्कुलका स्टेसनरी, पुस्तक तथा पोसाकहरू आदिको व्यापारमा समेत रोक लगाउँदै विद्यालय त्यस्तो किनबेचमा संलग्न नहुने भन्दै त्यस्तो कार्य पनि यसअघि निषेध गरिएको थियो।
त्यस्तै महानगरभित्रका निजी विद्यालयहरूले विद्यार्थीहरूलाई कानून बमोजिम दिनै पर्ने स्कलरसिप नदिएकोमा पनि महानगरका मेयर बालेन शाहले कडा कदम लिएका थिए। यसरी स्कलरसिप नदिने विद्यालयहरूमाथि कारवाही प्रक्रिया अगाडि बढाएपछि अहिले महानगरभित्र मात्रै करिब 19,000 विद्यार्थीहरूले स्कलरसिप पाउने वातावरण बनेको कुराको जानकारी मेयर बालेनले हालै दिएका थिए। सामाजिक सञ्जाल फेसबुकमा जेठ 24 गते उनले सो कुराको तथ्याङ्क सहित स्कलरसिपको विवरण यसरी लेखेका थिए। एउटा कानून कार्यान्वयनले यो वर्ष 19,000 भन्दा धेरै विद्यार्थीले स्कलरसिप पाएको छ शीर्षकमा उनले लेखेका छन्। गत शैक्षिक सत्र 2080मा काठमाडौँ महानगर क्षेत्रभित्र भएका 504 निजी विद्यालय मध्ये 465ले 13,000 भन्दा बढी विद्यार्थीले छात्रवृत्ति पाएको विवरण महानगरको इतिहासमै पहिलो पटक प्राप्त भएको थियो। यस शैक्षिक सत्र 2081मा हिजोसम्म विवरण बुझाउने विद्यालयको संख्या 473 पुगेको छ, जसअनुसार 1,49,956 विद्यार्थी भर्ना भएको मध्ये 18,422 जनाले छात्रवृत्ति पाएका छन्। हामीले विद्यमान कानुनको कार्यान्वयन गर्दा मात्रै लक्षित वर्गका विद्यार्थीहरूलाई करिब 2 अर्ब बराबरको छात्रवृत्ति उपलब्ध गराउन सफल भयौं। प्राप्त भएको विवरणको हामी अनुगमन गर्नेछौँ। फरक पाइएमा कानुन बमोजिम कारवाही हुनेछ। हालसम्म विवरण नबुझाउने विद्यालयलाई 3 दिनको समय दिई विवरण पेश गर्नका लागि सार्वजनिक सूचना प्रकाशन गरेका छौं। 3 दिनभित्र विवरण पेश नगर्ने विद्यालयहरू बन्द विद्यालयको रूपमा बुझी काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 बमोजिम विद्यालयलाई प्रदान गरिने अनुमति वा स्वीकृति रद्द गर्ने गरी कारबाही गरिनेछ। विद्यमान कानुनी प्रबन्ध कार्यान्वयन गर्दा यी गत वर्ष 13,000 र यस वर्ष करिब 19,000 विद्यार्थी भाइ बहिनीले छात्रवृत्ति पाएका छन्। कानुन निर्माणको महत्व कार्यान्वयनबाट मात्र पुष्टि हुन्छ। त्यसैले हामी कानुन निर्माण र कार्यान्वयन दुवै पक्षमा उत्तिकै गम्भीर छौं भनेर उनले लेखेका छन्। यसरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले विद्यालय सुधारको लागि विभिन्न कार्यहरू गरिरहेका छन्। मेयर बालेन शाहले काठमाडौँ उपत्यकाभित्र रहेका विद्यालयहरूमा शिक्षाको गुणस्तर बढाउनको लागि विभिन्न योजनाहरू ल्याएका छन्।
बालेनले सुरु गर्नुभएको एउटा गजब काम छ। बालेनले काठमाडौँमा सार्वजनिक शिक्षा र स्वास्थ्यमा एउटा गजब चिज गर्दै हुनुहुन्छ। मैले त्यसको छनक पाइसकेँ, किनभने जे चिज उहाँले अनाउन्स गर्नुभएको छ, कहिलेकाहीँ बालेनलाई हामीले आम रूपमा हेर्ने कुरा एउटा छ, तर उहाँको स्टेपहरूलाई एज अ पोलिटिसियन हामी हेर्छौँ नि, एकदम गजब चिज गर्दै हुनुहुन्छ बालेन। सार्वजनिक शिक्षालाई उहाँले मोडल काठमाडौँको कतिवटा स्कुल थाहा पाएको छैन मान्छेहरूले, तर मैले आफ्नै ढुङ्गले बुझिरहँदाखेरि काठमाडौँको धेरै सार्वजनिक स्कुलहरू क्लासको भइसकेका छन्, सलिड क्लासरुम्सहरू आइसकेका छ, त्यहाँको गुणस्तर यस्तो राम्रो भइसकेको छ। कतिपय अवस्थामा I think next इयरसम्म बालेनको मुभमेन्टले गर्दा, बालेनले काम गर्नुभएको कारणले गर्दाखेरि काठमाडौँको कयौँ सामुदायिक स्कुलमा मसँग यति पैसा डोनेसन दिन्छु भन्दा पनि भर्ना नपाउने अवस्था आउँदैछ। सो त्यो सामुदायिक स्कुल त्यस्तो बन्दैछ। त्यो मैले लर्न गर्नुपर्ने कुरा भएको बालेनसँग म लर्न गर्ने कोसिसमा छु, म उहाँको टिमसँग मतलब त्यस्तो एउटा अवधारणा सोचेको पनि थिएँ, ओहो उहाँले स्टार्ट गरिसक्नु भएको छ। त्यसै गरी हस्पिटलहरूमा हेर्नुहोस्, तपाईँले विपन्नका लागि छुट्याइएको छ कि छैन, त्यो विपन्न नागरिकका लागि त्यो उहाँ इन्सपेक्सन गरेर हेरेर अनुगमन गरेर त्यसको डाटा त्यसको रिपोर्ट लिएर त्यसलाई स्ट्रिक्टली उहाँले लागू गर्दै हुनुहुन्छ। सो that's another good. दुईटा शिक्षा र स्वास्थ्यमा गर्दै हुनुहुन्छ। म सक्छु एकछिन, म सक्छु अनि त्यसरी काम गर्दै हुनुहुन्छ उहाँले, तर मान्छेले थाहा पाएको छैन कतिपय कुराहरू।
यसरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले विद्यार्थीहरूको हितको लागि नयाँ नयाँ कार्यक्रमहरू ल्याउनुको साथसाथै कानुन बमोजिम कार्य नगर्ने विद्यालयहरूलाई कारवाही पनि गरिरहेका छन्।
महानगरका नयाँ पिँढीको टिमले विद्यालयलाई निरन्तर अपग्रेड गर्न सक्दो प्रयास गर्दै आइरहेका छन्। करले होइन रहरले सामुदायिक विद्यालय रोजुन् भनेर नेपाल सरकारबाट प्रदान भएको यो निशुल्क सेवाहरूको लाभ उठाउन आग्रह गर्दछ।
बुक फ्री फ्राइडे होस् अथवा विद्यालयहरूले व्यापार गर्न नपाउने नियमहरू, त्यस्तै कानुन बमोजिम विद्यार्थीहरूलाई स्कलरसिप दिनुपर्ने बाध्यकारी व्यवस्थाको कार्यान्वयन आदि कुराले काठमाडौँ महानगरपालिका भित्रका स्कुलहरू सुधारको दिशामा अघि बढिरहेको जस्तो देखिएको छ।
6 महिना अगाडि आएको भित्र सूचना हामीलाई भन्नुपर्छ पर्दैन? यो क्षतिपूर्ति सबै कुरा तिराउँछु म पक्नै मैले।
होइन, प्रिन्सिपल म्यामलाई त लिएर अगाडि आउनै पर्यो।
के बालेनले भनेको जस्तै विद्यालयहरूले व्यापार गर्ने नहुने हो त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।